हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो चाहिँ लाखे जात्रा सञ्चालन समितिको ब्यानर बोकेर बेलुन पनि उडिसकेको जानकारी गराउँदछौँ। 3-0 लाउनु भएको।
हेलो एन्ड नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, आजबाट सुरु हुन गइरहेको ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिता 2081 को आज उद्घाटन समारोह रहेको छ र यहाँहरूले देख्न सक्नुहुन्छ ताप्लेजुङ गोल्ड कप भनेर यहाँ ब्यानरमा पनि देख्न सक्नुहुन्छ। यहाँबाट यो चाहिँ भेटनरी चोकबाटै सजी सजाउ भएको छ बजार। र खास गरी यो वर्ष चाहिँ राम्रो पक्ष के छ भन्दाखेरि यो क्षेत्रमा चाहिँ दुई पाङ्ग्रे चार पाङ्ग्रे गाडीहरूलाई चाहिँ प्रवेश निषेध गरिएको छ। यो माथिल्लोपट्टि नयाँ निर्माण भएको बस पार्कमा चाहिँ त्यहाँनिर पार्किङको व्यवस्था गरिएको छ। त्यसो भएको हुनाले चाहिँ यहाँ चाहिँ अब हिँडेरै यो रोडमा चाहिँ जानुपर्ने भएकोले अलिकति सहज भएको छ। अब गाडीको भिडभाडलाई चाहिँ अलिकति कम भएपछि हिँड्नलाई सहज भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ वरिपरि घडा राखेर चाहिँ सजी सजाउ गरेको छ बजारलाई। यो खास गरी भेटनरी चोकबाट हो, यहाँहरूले देख्न सक्नुहुन्छ। र आज चाहिँ छिटफुट मात्रामा भनौँ अब दर्शकहरूको आउने क्रम जारी नै छ, किनभने 2:30 बजेबाट सङ्घर्ष स्पोर्टिङ क्लब ताप्लेजुङलाई प्रतिनिधि गर्दै त्यसै गरेर कञ्चनजङ्घा फुटबल क्लब सिलिगुडी बिचमा चाहिँ दिउँसोको 2 बजेर 30 मिनटबाट हाम्रो चाहिँ खेल सुरु हुन्छ। त्यो भएको हुनाले चाहिँ अब हामी खेल मैदानतर्फ जाँदैछौँ दर्शक महानुभावहरू। र यहाँले देख्न सक्नुहुन्छ बाटो खुल्ला छ। अब विगतको दिनहरूमा चाहिँ अलिकति ट्याकटिक धेरै थियो, किन भन्दाखेरि अलिकति दुई पाङ्ग्रे चार पाङ्ग्रे अव्यवस्थित तरिकाले चाहिँ अलिक तल ल्याउने, यहाँ यो खेल मैदान क्षेत्र छेउमै ल्याउने भएको हिसाबले चाहिँ त्यस्तो भएको थियो। तर यो वर्ष चाहिँ अब त्यो छैन। अब त्यसो भएको हुनाले चाहिँ अलिकति सजिलो पनि भयो दर्शक महानुभावहरूलाई चाहिँ आवत जावत गर्नको लागि। र यो माथिल्लो नयाँ बस पार्कसम्म चाहिँ गाडी ल्याउँदा सजिलै हुन्छ। त्यसपछि त्यहाँबाट चाहिँ यो प्रवेश निषेध गरेपछि चाहिँ सहज भयो, किन भन्दाखेरि आवत जावतको लागि अब केटाकेटीदेखि लिएर सबैजना चाहिँ भिडभाड हुन्छ दर्शकको। त्यो भएको हिसाबले चाहिँ सहज भएको छ दर्शक महानुभावहरू। ल यहाँहरूले देख्न सक्नुहुन्छ। अब यहाँदेखि अलिकति यो परतिर हो खेल मैदान चाहिँ। यहाँ चाहिँ हामी यो तल्लो बाटो आइरहेछौँ, यो माथिल्लो बाटो पनि छ। अब हामी चाहिँ यहाँ तलतिरबाट आइरहेछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अहिले चाहिँ हामी यो एरियामा छौँ र अब केही समयपछि हामी परतिर पनि देखाउँछौँ तपाईँलाई। र यहाँहरूले देख्न सक्नुहुन्छ ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिता 2081 को दोस्रो संस्करण हो यो चाहिँ। र अब यहाँ पनि अब गाडीहरू चाहिँ यो अब अलिकति धेरै चाहिँ यहाँ पनि पार्किङ भएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। तर हामीले सुन्नमा आएको चाहिँ बस पार्कसम्म मात्रै पार्किङ गर्ने र त्यसपछि चाहिँ त्यहाँबाट नगर्ने भन्ने कुरो छ। त्यो भएर चाहिँ यहाँनिर अर्को गेट यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब योदेखि अलिकति परतिर हो हाम्रो खेल मैदान चाहिँ, हामी त्यहाँ पुगेपछि तपाईँलाई देखाउनेछौँ है त।
चारैवटा पोलमा, चारवटा हाम्रो कर्नर फ्ल्याग भएको चारैवटा पोलमा गइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। माथिल्लोपट्टि दुईवटा कुना, दुईवटा कर्नर फ्ल्याग भएको ठाउँमा र तल्लोपट्टि दुईवटै कर्नर फ्ल्याग भएको ठाउँमा गइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। चारै कुनामा मिलाएर आफैले हेरेर चारैवटा कुनामा उभिदिनु हुनको लागि पनि बेलुन बोकेर चारैवटा कुनामा मिलाएर राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। रेडी अवस्थामा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि यस जिल्लामा अवस्थित ताप्लेजुङ ताइक्वान्डो डोजोका शाखा फुङलिङ नगरपालिका।
गर्ने यहाँ सल्लाह भयो, यहाँ भनेको हामी नजिकबाट खिच्यौँ।
Hello, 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 hello. Yuvraj sir. Kirat Yakthung चुम्लुङका कलाकार साथीहरूलाई।
ताप्लेजुङ गोल्डकप 2081 का सचिव टिकेन्द्र नेपालीज्यू, लाखे जात्रा सञ्चालन समितिद्वारा आयोजित ताप्लेजुङ गोल्डकप 2081 उद्घाटन समारोहको यस सम्मानित स्टेजमा आतिथ्यता
थाकिराखेको थिएँ। अहिले आशीर्वाद गर्ने म अनुरोध गरेको छु। नेपाली हेलिप्याडका प्रमुखज्यूलाई पनि म आशीर्वाद गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। दर्शक महानुभावहरू र अन्य अतिथिज्यूहरूलाई पनि ताली पिटेर उद्घाटन कार्यक्रमलाई स्वागत गरिदिनु, तालीले स्वागत गरिदिनु हुनका लागि आयोजक कमिटी हार्दिक अनुरोध गर्दछ। सम्पूर्ण फोटो सेसनको चाहिँ हामी ग्राउन्ड बाहिरैबाट गर्ने हामीले यहाँहरूलाई सूचना प्रवाह गरेका छौँ। बाहिरैबाट हामीले फोटो सेसन गर्ने भने हाम्रो अतिथिज्यूहरूलाई, सम्पूर्ण अतिथिज्यूहरूलाई खेलाडी परिचय कार्यक्रम रहेको हुनाले सम्पूर्ण अतिथिज्यूहरू गएर हात मिलाएर खेलाडीलाई हौसला प्रदान गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध। आजको अतिथिबाट बल हस्तान्तरण काम रहेको हुनाले एकछिन केही धन्यवाद। बल हस्तान्तरण कार्यक्रम पनि समाप्त। जर्सी नम्बर 4 विशाल होनेम, जर्सी नम्बर 13।
आयोजक टिम सङ्घर्ष स्पोर्टिङ क्लबका जर्सी नम्बर 17का सबिन तामाङले गोल गरेर 3-0 का गोलले सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छौँ।